हामी चाहिँ एउटा डाँडामा उदाएको ज्योति हुँ। त्यो डाँडामा उदाएको ज्योति चाहिँ कहिले पनि ढक्न सक्दैन, किनकि उच्चमा भएको ज्योतिले हमेसा हमेसा के दिन्छ? उज्यालो दिन्छ। आमेन।
मैं अनुरोध करूंगी आप सभी से कि जोरदार तालियों के साथ उनका स्वागत कीजिए।
हालेलुया। परमेश्वरलाई धन्यवाद गर्छु। परमेश्वरको उपस्थिति उहाँको अगुवाईमा आज धेरै दिनपछि उहाँले यो बाटो खोलिदिनु भएको छ र यहाँ आउनुभएको सम्पूर्णजनालाई येशू ख्रीष्टको पवित्र नाममा जय मसीह। हालेलुया। आउनुहोस्, अब हामी यताउता नलागिकन सिधै जीवित परमेश्वरको वचनतिर जाउँ, किनकि परमेश्वरले हामीलाई हप्ताभरि त शारीरिक भोजनबाट तृप्त गर्दै आत्मिक भोजनमा पनि तृप्त गर्दै आज फेरि पनि अझै आत्मिक भोजन खिलाउन र हरेकको जीवनमा चाहिँ तन्दुरुस्ती ल्याउनको लागि परमेश्वरको योजना तहत आज उहाँलाई महिमा प्रशंसा गर्नको लागि हामी यहाँ भेला भएको छौँ। परमेश्वरलाई धन्यवाद गर्छु। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। यो आएको लगभग 3 हप्तापछि चौथो हप्तामा आउँदैछु, सायद चौथो हप्तामा आउँदैछु। म हिजो अस्तिको दिन हो, जीवन दाइ र म अहिले के भन्छ यो सैदुल्ला जो हस्पिटलको नाम के हो रहेछ, विद्यासागरमा पनि गएको थिएँ। त्यसपछि यहाँ फेरि उहाँको सानियामा रामलोहिया हस्पिटलमा पनि आइयो। विद्यासागरमा पनि एउटा हाम्रो विश्वासी भाइ हुनुहुन्छ, साथी हुनुहुन्छ, उहाँ चाहिँ पञ्च गुरु हो उहाँको नाम। उहाँलाई पनि बीपी हाई भएकोले गर्दाखेरि चाहिँ पुरा एक साइडको प्यारालाइसिस भएको छ। र तपाईँहरू सबैले र जेपिएम परिवारले उहाँको नाम लिएर प्रार्थना गरिदिनु होला कि परमेश्वर हरेकको प्रार्थना सुन्नुहुन्छ। हामीलाई विश्वास छ त्यो भाइलाई पनि, त्यो मित्रलाई पनि परमेश्वरले चङ्गाइ गर्नुहुन्छ। आमेन। र यहाँ दोस्रा धीरजजीको सासूमा उहाँ पनि अब हस्पिटलमा छ, सबैलाई थाहा भएको कुरो हो। हामीहरू सबै जुन दिनदेखि थाहा छौँ त्यो दिनदेखि समय पाए अनुसार हामी प्रार्थना गरिरहेको छौँ। अस्ति हामी भेटेर पनि आयौँ। केही न केही पहिले भन्दा कुछ न कुछ फरक परेको छ, कुछ न कुछ सही भएको छ। परमेश्वर आफ्नो सन्तानहरूलाई देखिरहनु भएको छ, प्रभु जान्नुहुन्छ। परमेश्वरको उपस्थितिमा जो भी हुनेछ वो परमेश्वरकै हातमा छ। हाम्रो यो विश्वास छ कि परमेश्वर त्यो छोरा र ती छोरीलाई पनि सही सलामत गर्नुहुन्छ। आमेन। हालेलुया। अब नजिकै क्रिसमस पनि आउँदैछ। आज सन्डे, अब 2 दिनपछि 3 दिनपछि फेरि क्रिसमस। परमेश्वर यो संसारमा आउनु भएको विषयलाई लिएर हामी हिँडिरहेको छौँ। साँच्चै नै हो, परमेश्वर यो धरतीमा आउनु भएको थियो यो संसारलाई बचाउनुको लागि, यो संसारलाई उद्धार मुक्ति दिनुको लागि येशू प्रभु साँच्चै नै यो संसारमा आउनु भएको थियो, ताकि यहाँको हरेक मनुष्यले चाहिँ उहाँमाथि उद्धार पाउन् र अनन्त जीवन पाउन् भनेर येशू ख्रीष्ट यो धरतीमा आउनु भएको थियो। यो कुरा हामीहरू मसीहहरूले सबैले जान्छ। जो कोही नजान्नेहरू र नसुन्नेहरूले पनि आज यो युट्युबको च्यानलद्वारा, म्यासेजको द्वारा, सेवकाईको द्वारा, परमेश्वरको भजनको द्वारा, क्यारलद्वारा र कोही यस्तो हुन्छ जो मसीहको बाटोमा हिँड्नेलाई प्रताडित गर्नेहरूको द्वारा पनि परमेश्वर आफ्नो शुभ सन्देशहरू संसारको कुना कुना पुर्याउन चाहन्छ। आमेन। आउनुहोस्, हामी अलिकति नयाँ नियमलाई चाहिँ अलिकति हेर्नेछौँ, सरी पुरानो नियमलाई अलिकति हेर्नेछौँ। पुरानो नियमलाई हामीले विस्तारमा हेर्छौँ भनेदेखि संसारको सृष्टिको थोडा वर्णन गर्नेछौँ। संसारको सृष्टि कसरी वर्णन भएको छ त्यस विषयलाई अलिकति म लिन चाहन्छु।
जब परमेश्वरले यो धरतीलाई बनाउनु भयो, परमेश्वरले यो पृथ्वीलाई बनाउनु भयो, यो संसारलाई बनाउनु भएको थियो, एउटा चाहिँ कस्तो बनाउनु भएको थियो भने स्वर्ग नै बनाउनु भएको थियो यो संसारलाई। आमेन। यो स्वर्गलाई, यो पृथ्वीलाई चाहिँ परमेश्वरले स्वर्गको रूपमा तयार गर्नुभएको थियो। र यहाँ जतिखेर परमेश्वरले सृष्टि गर्नुभयो त्यतिखेर यो संसारमा पनि कुनै मृत्यु थिएन, कुनै कष्ट थिएन, कुनै परेशानी थिएन, कुनै तकलिफ थिएन, कुनै बाधा बन्धन केही पनि थिएन। परमेश्वरको वचनलाई हामी हेर्छौँ भनेदेखि उत्पत्ति 2:8 हेर्छौँ भने पूर्वतिर अदनको बगैँचा पनि बनाइएको थियो, जहाँ चाहिँ परमेश्वरले आदम र हावालाई चाहिँ बनाउनु भएको थियो। र पूर्वतिरको अदनको बगैँचामा चाहिँ त्यो आदम र हावालाई राखेको थियो र त्यहाँ चाहिँ परमेश्वर समय समयमा चाहिँ उनीसँग चाहिँ भेटघाट गर्न आइरहन्थ्यो। आमेन। त्यही हुनाले परमेश्वरले यो संसारलाई पनि प्रभुले चाहिँ एउटा स्वर्गको रूपमा तयार गर्नुभएको थियो। हामीले यो कुरो बुझ्छौँ, क्योंकि परमेश्वरको आवत जावत त्यहाँ भइरहेको हामीले पाउँछौँ। त्यहाँ आदम र हावाको मृत्युको विषयलाई हामीले देखेको थिएन। त्यहाँ जति पनि जीव जन्तुहरू, जति पनि पन्छीहरू, जति पनि माछाहरू, जति पनि त्यहाँ भएका यथावत हरेक चिजहरू त्यहाँ आनन्दसँग बसिरहन्थ्यो र आदम र हावा पनि त्यहाँ चाहिँ एउटा अनन्तमय जीवन बिताइरहेको थियो। त्यहाँ चाहिँ परमेश्वरको ज्योति उदाएको थियो, त्यहाँ कुनै अन्धकार थिएन, त्यहाँ उज्यालो थियो। आज एउटा ठुलो बल्ब ल्याएर यहाँ हामी उज्यालो गरिरहेको छ। सांसारिक प्राकृतिमा बनेको छ बल्बले, जो हामीले बनाएको बल्बले त यति उज्यालो गरेको छ भने त्यहाँ त स्वयं परमेश्वरको ज्योति चाहिँ त्यो अदनको बगैँचामा थियो। अनि अदनको बगैँचाको मतलब हो यो संसार नै थियो त्यो कुरो चाहिँ। आमेन। र जब आदम र हावालाई हामी हेर्छौँ भनेदेखि जब तिनीहरू चाहिँ त्यहाँ मग्न मस्त थियो, आफ्नो जीवन चाहिँ अनन्त बिताइरहेको थियो, कुनै त्यहाँ चाहिँ डर भए, कुनै मृत्यु पनि त्यहाँ थिएन। तर एक दिन यस्तो समय आयो, यस्तो समय आयो जब परमेश्वरको उपस्थितिमा त्यो आदम र हावाले चाहिँ उनको आज्ञा नमानेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि के आएको छ त? सब कुछ आएको छ। त्यो उज्यालो ज्योति चाहिँ त्यहाँ अन्धकारमा छाएको हामीले पाउँछौँ। आउनुहोस् त्यसैले अलिकति हेरौँ है त। उत्पत्ति 2:8लाई हेरौँ। जब परमेश्वरले सम्पूर्ण चिज सृष्टि गर्नुभएपछि उत्पत्ति 2:8 के लेखेको छ भनेदेखि परमेश्वरले पूर्वतिर आदमको एउटा बगैँचा लगाउनु भएको थियो र उहाँले बनाउनु भएको मानिसलाई त्यही राख्नु भएको थियो। अनि 9 लेखेको छ, अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमका रुखहरू परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराब ज्ञान दिने रुख पनि लगाउनु भएको थियो। हेर्नुहोस्, त्यहाँ चाहिँ जीवनको रुख पनि थियो र असल र खराब ज्ञान दिने रुख पनि लाउनु भएको थियो। जब अदनको बगैँचामा आदम र हावा चाहिँ एकदम खुसी थियो, हर्षित थियो, ती खान्थे, ती घुम्थे, ती सब कुछ गरिन्थे। त्यतिखेर चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो, प्रभु आउँथ्यो, परमेश्वर पिताको साथमा चाहिँ उनी चाहिँ एउटा त्यो छोरा र छोरीको सम्बन्ध त्यहाँ चाहिँ परमेश्वरसँग तिनीहरूको थियो। र त्यहाँ कुनै मृत्यु थिएन, कुनै त्यहाँ चाहिँ काली लाग्दो केही थिएन, अन्धकार थिएन, त्यहाँ न दुःख थियो, न परेशानी थियो, न कोही घाउ, न चोट, न कुनै मृत्यु नै त्यहाँ थियो। तर त्यहाँ परमेश्वरले जुन रुख लाउनु भएको थियो त्यो रुखको फलको कुरा हामीले आउँछ। त्यो फल चाहिँ परमेश्वरले चाहिँ आदम र हावालाई चाहिँ नखानु है भनेको थियो। त्यो आज्ञालाई नमानेको कारणले गर्दाखेरि चाहिँ आदम र हावाको जीवनमा चाहिँ त्यहाँ अन्धकार छाएको छ र त्यहाँबाट ज्योति चाहिँ निस्केर गएको छ। हामीले यो पाउँछ त्यहाँ हेर्छौँ भनेदेखि।
जब त्यो आदम र हावाले चाहिँ परमेश्वरको आज्ञा नमानेकोले गर्दाखेरि उत्पत्ति 3:6 हेर्छौँ भने आदम र हावालाई चाहिँ के गरेको छ भनेदेखि अदनको बगैँचाबाट चाहिँ बाहिर निकालिदिएको छ। आज किन निकाल्नु पर्यो त? के परमेश्वरले आफूले सृष्टि गर्नुभएको आदम र हावा उहाँको छोरा छोरी थियो। त्यो जुन छोरा थियो आदम, उनैको करणबाट चाहिँ हावा बनाएको थियो उनको एउटा सहभागीको लागि। तर आज आदमको बगैँचाबाट चाहिँ परमेश्वरले उनलाई किन निकाल्नु पर्यो त? आज त्यहाँ किन अन्धकार छायो त? आज त्यहाँ किन त्यो मृत्यु आयो? किन दुख पीडा परेशानी त्यो तकलिफ त्यो आदम र हावाको जीवनमा आउन थाल्यो? आज त्यही आदम र हावाले गरेको एउटा गल्ती, आदम र हावाले गरेको परमेश्वरको आज्ञा नमानेको कारणले गर्दाखेरि आज त्यो पिँढीदेखि लिएर अहिले आएर यो पिँढीसम्म परमेश्वरको उपस्थिति नपाएकोले गर्दाखेरि मनुष्यको जीवनमा चाहिँ यो दुःख पीडा परेशानी तकलिफहरू आइरहेको छ। कसैको जीवनमा पनि कति हामीले अनविश्वासीलाई हेर्छौँ भनेदेखि उनको जीवनमा त्यो ज्योति उदाएको छैन, त्यो धार्मिकता उदाएको छैन। उनीहरू पनि त्यसकै खोजीमा हिँडिरहेको छ। कहाँ छ अनन्त जीवन, कहाँ छ त्यो महिमाको जीवन, कहाँ छ त्यो हामी चाहिँ कहिले दुःख नहोस्, पीडा नहोस्, कहिले मृत्यु नहोस् भनेर चाहिँ उनी मनुष्यहरू चाहिँ त्यही खोजीमा हिँडिरहेको छ। हामीले लुकाको पुस्तक 3 को 23देखि लिएर 38सम्म हेर्छौँ भनेदेखि त्यहाँ चाहिँ येशूदेखि लिएर आदमसम्मको हिस्ट्री वर्णन गरेको छ। मत्तीमा पाउँछ हामी अब्राहमदेखि लिएर योसेफ र येशूसम्मको कुरो पाउँछ भने चाहिँ यहाँ चाहिँ ठिक विपरीत येशूदेखि सुरु गर्दै लगेको छ र आदमसम्मको कुरा हामी पाउँदछौँ। आज यसमै फरक देखेको छ। येशू परमेश्वर, येशू प्रभु हुनुहुन्छ, यहाँ ज्योति बनेर आउनु भएको छ भनेदेखि आदमको गल्तीले गर्दा चाहिँ त्यहाँ चाहिँ ज्योति हराएर गएको पाइएको छ। आदमद्वारा मृत्यु आयो, येशूद्वारा जीवन पाइएको छ। आमेन। त्यसै कारणले आज परमेश्वरको उपस्थिति, परमेश्वरको अगुवाईमा जतिखेर आदमले गरेको गल्तीले गर्दाखेरि हामीले आदमदेखि लिएर हामीले त्यो हिस्ट्रीलाई चाहिँ हेर्छौँ भनेदेखि, बुझ्छौँ भनेदेखि चाहिँ योसेफसम्मको हिस्ट्रीसम्मलाई हेर्छौँ भनेदेखि कहीँ न कहीँ, कहीँ न कहीँ मनुष्य जाति त्यो हराएको ज्योतिलाई चाहिँ खोज्नुको लागि धेरै कार्यहरू गरेको हामीले पाउँछौँ। आमेन। धन्यवाद गर्छु, परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। हालेलुया। किनभने परमेश्वर कहीँ न कहीँ आफ्नो ज्योति प्रकट गर्नुहुन्छ। समय र वक्त आएपछि परमेश्वरले आफ्नो ज्योति पक्कै पनि प्रकट गर्नुभएको छ। आमेन। धन्यवाद गर्छु, आज त्यही ज्योतिको सन्तान हामी हुन पाएको छौँ। मैले यसको शीर्षकलाई चाहिँ, टाइटललाई चाहिँ के दिएको थियो भनेदेखि येशू प्रभु यो संसारको ज्योति हुनुहुन्छ। आमेन। हालेलुया। परमेश्वर यो संसारको के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। आज तपाईँ र हामी पनि ज्योतिको सन्तान हौँ। त्यही भएर हाम्रो जीवनबाट पनि त्यो ज्योति चाहिँ आज उदाउनु पर्छ। आमेन। जतिखेर चाहिँ आदमले गरेर आदमको गल्तीले परमेश्वरको आज्ञा नमानेकोले गर्दाखेरि त्यो जुन आज्ञा नमानेको कारणले चाहिँ त्यो अन्धकार आएको थियो, त्यो ज्योति बिलाएर गएको थियो। आज 2019 साल पहिले, 19 साल पहिले परमेश्वरको उपस्थिति र परमेश्वरको अगुवाईमा र उहाँको योजना तहित बेथलेहेम भन्ने ठाउँमा चाहिँ येशू प्रभु जन्मिनु भएको थियो। आमेन। र यूहन्ना 12:46 हेर्नुहोस्। यूहन्ना 12:46 भनेछ, म यो संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नाश नहोस्। आमेन। जब आदमले आज्ञा नमानेको कारणले गर्दाखेरि जुन अन्धकार भएको थियो, जुन मृत्यु आएको थियो, त्यो मृत्युबाट र त्यो अन्धकारबाट बचाउनुको लागि येशू प्रभु यूहन्ना 12:46 यो संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। आमेन। त्यही हुनाले येशू प्रभु यो संसारमा बेथलेहेम भन्ने ठाउँमा चाहिँ 2019 साल पहिले चाहिँ यहाँ चाहिँ ज्योति बनेर आउनु भएको थियो। आमेन। अब हर कोही उहाँको मार्गमा हिँड्नेहरू चाहिँ अन्धकारमा पर्ने छैन। नभएदेखि संसारकै उज्यालोमा हिँडिरहेछौँ। हामी पनि यही संसारमा छौँ, सांसारिक उज्यालो पनि चाहिएछ। त्यही भएर ठुलो बलब लिएर लाग्छौँ आज। यो चाहिँ सांसारिक उज्यालो हो भनेदेखि येशू प्रभु चाहिँ हाम्रो आत्मिक उज्यालो हो। आमेन। त्यसपछि यूहन्ना 8:12 पनि परमेश्वरले फेरि भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन, हालेलुया। आज चाहिँ त्यो हराएको ज्योति हामीले पाइसकेको छौँ। 2019 साल पहिले त्यो ज्योति चाहिँ यो संसारमा आएको थियो। त्यो ज्योतिको पछि हिँड्ने तपाईँ र हामी सन्तानहरू हौँ। हामीले चाहिँ त्यो ज्योतिको मार्गमा सधैँ हिँड्नुपर्छ। हाम्रो जीवन चाहिँ ज्योतिमय जीवन हुनुपर्छ। जसरी परमेश्वर ज्योति हुनुहुन्थ्यो त्यसै गरी हाम्रो जीवन पनि ज्योति हुनुपर्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
आउनुहोस्, यूहन्ना 8:12 र 12:46 एकजना ठुलो स्वरले पढ्नुहोस् त।
प्रभुलाई महिमा। यूहन्ना 12:46 पदमा यस्तो लेखिएको छ, म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। अब यूहन्ना 8:12 पदमा पनि हामी हेर्नेछौँ।
8:12।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
आमेन, आमेन, हालेलुया। आज हेर्नुहोस्, आज तपाईँ र हामी त्यही ज्योतिमा हिँड्ने सन्तानहरू हौँ। जसरी मैले पहिले वर्णन गरेँ, जसरी आदमले परमेश्वरको आज्ञा नमानेकोले गर्दाखेरि जो अन्धकार छाएको थियो यो संसारमा, जो मृत्यु आएको थियो यो संसारमा, त्यसै गरी हामीले चाहिँ आदमदेखि लिएर योसेफसम्मको हिस्ट्रीलाई हेर्छौँ भने कहीँ न कहीँ मनुष्य जाति त्यही ज्योतिलाई खोजी हिँडेको चाहिँ हामीले पाएको छौँ। तर अन्त्यका दिनमा लास्ट मोमेन्टमा परमेश्वरको ज्योति यो संसारमा प्रकट हुनुभयो। आमेन।
आमेन।
किनकि आज परमेश्वर ज्योति हुनुहुन्थ्यो, ज्योतिको बाटोमा हिँड्नेहरू तपाईँ र हामी पनि त्यही ज्योतिको सन्तान हौँ। र हाम्रो जीवनबाट हामी जहाँ पनि गए पनि, हामी जहाँ पनि बसे पनि, हाम्रो जहाँ जो कार्य भए तापनि त्यहाँ चाहिँ हाम्रो जीवनबाट पनि परमेश्वरको ज्योति उदाउनु पर्छ। आमेन, हालेलुया। फेरि म पढ्न चाहन्छु यूहन्नाको पुस्तकैबाट, म 12:36 लेखेको छ, जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हो। हेर्नुहोस् त, परमेश्वरले त्यो गल्तीले गर्दा गर्दा पनि फेरि पनि परमेश्वर हामीलाई कति प्रेम गर्नुहुन्छ, कति माया गर्नुहुन्छ। एउटा सानो सा कहानी बताउँछु। मनुष्यको जीवन एउटा लोग्ने स्वास्नीमा यदि एड्स हुन्छ भनेदेखि, यदि तिनको बालबच्चा भयो भने पनि त्यो एड्सै हुन्छ। त्यो पुर्खामा लागेको रोग त्यो छोराछोरीलाई पनि छोड्दैन। हाम्रो पुर्खा को थियो पहिले? आदम र हवा थियो। यो संसारको जति पनि जसले पनि कुनै पनि धर्म संस्कृतिबाट किन नआएको हुन्, सबैको पुर्खा को थियो त? आदम र हवा थियो। आज तिनले गरेको गल्तीले गर्दाखेरि सबैको जीवनमा चाहिँ पाप आएको छ। त्यही भएर रोमी 3:23 भन्छ, संसारमा सबैले पाप गरेको छ। आज त्यो पापबाट मुक्ति पाउनु र त्यो अन्धकारबाट ज्योति पाउनुको लागि नै येशू प्रभु यो संसारमा आउनु भएको हो। आज हामी धन्यका छौँ, त्यो परमेश्वरलाई विश्वास गर्छौँ र त्यो ज्योतिको मार्गमा तपाईँ र हामी हिँडेको छौँ र हाम्रो पापहरू चाहिँ भजन संहिता 32:5 अनुसार आफ्नो रगतले हाम्रो पापहरूलाई धोइदिनु भएको छ। आमेन, हालेलुया। आज हामी पनि त्यो ज्योतिको सन्तान हुनु पाएको छौँ। त्यही भएर यूहन्ना 12:36 भन्छ, जबसम्म ज्योति तिमीहरूसँग छ, ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हो। आज त्यही ज्योतिलाई हामी विश्वास गर्नेवाला छोराछोरी हौँ। आमेन। आज कतिले त्यो ज्योतिलाई चिन्नु सकेको छैन। संसारको रमझम र संसारकै जो मनुष्यले बनाएको चिजहरूलाई नै उनीहरूले चाहिँ ज्योतिको ज्योति सम्झन्छ। त्यसले नै हाम्रो चाहिँ अँध्यारोलाई उज्यालो गर्छ भन्ने उनीहरूको धारणा, उनीहरूको विश्वासहरू छ। तर अन्त्यको दिनमा यो ज्योतिको अगाडि घुट्ना टेक्नै पर्ने हुन्छ तिमीलाई पनि। आमेन। परमेश्वरको समय, उहाँको योजना अनुसार यो संसारमा सबैको जीवनमा एक दिन ज्योति उज्यालो, ज्योतिको ज्योति उदाउने छ र हरेकले फेरि घुट्नामा आउनै पर्नेछ एक दिन। आमेन। आज जब परमेश्वर ज्योति हुनुहुन्थ्यो, उहाँले तपाईँ र हामीलाई सन्तान बनाउनु भयो, हामीलाई ज्योतिको सन्तान बनाउनु भएको छ। आज हाम्रो जीवनबाट अब के हुनुपर्ने हो त? हाम्रो जीवनबाट के मुर्झाएको जीवन हुनुपर्ने, अन्धकारको जीवन हुनुपर्ने होइन नि। जब उहाँको छोराछोरी हौँ त उहाँको छोराछोरी पनि ज्योति हुनुपर्छ। आमेन। तर हाम्रो विश्वास छ तपाईँ र हाम्रो जीवनमा पनि त्यही ज्योति उदाएको छ। अब हामी कहीँ पनि जाउँ, कुनै पनि कार्य गरौँ, कुनै पनि काममा जाउँ, जुन देशमा जाउँ, जुन ठाउँमा जाउँ, जुन घरमा जाउँ, जुन स्टेटमा जाउँ, हाम्रो जीवनबाट जो परमेश्वरको ज्योति जसरी उदाएको थियो त्यसै गरी हाम्रो जीवनमा पनि त्यो ज्योति उदाउन अति आवश्यकता छ। आमेन। जबसम्म हाम्रो जीवनमा त्यो ज्योति उदाउँदैन तबसम्म फेरि हामी पनि कहीँ न कहीँ अन्धकारमा रुमल्लिरहेको हुन्छ। त्यही भएर परमेश्वरको ज्योतिलाई धारण गरौँ, उहाँको इच्छा अनुसार जीवन जिउँ, उहाँको योजना अनुसार हामीले हिँड्ने कोसिस त गरौँ। कमसेकम संसारमा हो बाधा आउँछ, संसारमा छौँ हामीलाई धेरै बाधा आउँछ, लेकिन कोसिस गर्दामा के जान्छ र हामी कमसेकम कोसिस त गरौँ। हाम्रो कोसिस यो हुनुपर्छ 100%। जो कार्यले पनि हुन्छ, बोली वचनले पनि हुन्छ, सफरले पनि किन नहोस्, परमेश्वरकै महिमा हुन सकेको हुन्, ताकि हाम्रो जीवनमा चाहिँ त्यो ज्योति उदय हुन्छ। त्यो ज्योति उदय अनुसार चाहिँ हामी कार्य गर्छौँ भनेदेखि परमेश्वरको ज्योतिले हामीलाई कहिल्यै छोड्दैन। आमेन, हालेलुया। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। आउनुहोस्, अब म मत्ती 5:14 पढिदिनुहोस् त एक बार। 5:14।
मत्ती 5:14 पदमा यस्तो लेखिएको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
आमेन, आमेन, हालेलुया, हालेलुया। परमेश्वरको वचन समय समय टाइम टाइममा किन यो ज्योतिको कुरा भइरहेको छ त? साँच्चै नै परमेश्वरले चाहिँ त्यो अन्धकारमा परेका र त्यो चाहिँ मृत्युमा परेकाहरूलाई अनन्त जीवन दिनु र यो संसारमा रहन्जेल पनि धार्मिकतामा हिँडाउनुको लागि र त्यो ज्योतिमय जीवनमा चाहिँ हामीलाई चलाउनुको लागि नै परमेश्वरको वचन चाहिँ हाम्रो बीचमा यो ज्योतिको सम्बन्धहरू चाहिँ दिइरहेको छ। आमेन। आज मत्ती 5:14 लेख्छ, तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालिएको सहर लुक्नु सक्दैन। जब जहाँ ज्योति उदाउँछ त्यहाँ अन्धकारै हट्छ। जहाँ तपाईँ र हामी जान्छौँ त्यहाँ दुष्टले केही गर्न सक्दैन। जहाँ हामी जानेछौँ त्यहाँ दुष्टहरू डराउनेछौँ। त्यही भएर त्यो दुष्ट न जहाँ ज्योति छ त्यहाँ चाहिँ टिक्न सक्दैन, जहाँ ज्योति छ त्यहाँ अन्धकार टिक्न सक्दैन।
जुन अन्धकार लिएर आएको थियो, मनुष्यले नै लिएर आएको थियो, अब त्यही अन्धकारलाई चाहिँ परमेश्वर यति प्रेम गर्नुहुन्छ, एकमात्र लौते पुत्रलाई पनि यो संसारमा पठाउनु भयो ताकि हरेकको जीवनमा तिमीहरूको ज्योति उदाउन्, यो ज्योतिले चाहिँ सधैँ तिमीहरूलाई चाहिँ अनन्त जीवन दिउन् भनेर परमेश्वरलाई यो संसारमा पठाउनु भएको थियो। आमेन। त्यही भएर डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आज तपाईँ र हामी उच्च जाति, धर्मी जाति, परमेश्वरको सन्तान, डाँडामा बसालिएको नै धेरै उच्च डाँडामा बसेको नयाँ यरूशलेममा बस्ने चाहिँ त्यो सहरको चाहिँ हामी जाति हौँ। आमेन। हामीलाई विश्वास छ जो यूहन्नालाई चाहिँ त्यो दर्शन दिएको थियो, नयाँ यरूशलेमबाट चाहिँ स्वर्गबाट झरिरहेको जो देखेको छ, त्यही यरूशलेमको सन्तान हुने चाहिँ हामी अधिकार गर्नु चाहिँ हामी हिँड्दैछौँ यो बाटोमा चाहिँ। आमेन। आज त्यही सन्तानहरू हो हामी। हामी डाँडामा बसालिएको एउटा ज्योति हो, जुन ज्योतिलाई चाहिँ जब लाइट गर्नु छ भने यो लाइटलाई हामीले यो डेको मुनि लाउने कुरा आउँदैन। जहाँ लाइटको जग्गा हुन्छ, लाइटको जग्गा उच्च ठाउँमा हुन्छ, लाइटको जग्गा जहाँ हुन्छ जहाँ चाहिँ धेरै ठाउँमा फोकस जाओस् भनेपछि जब मनुष्यले बनाएको यो लाइट एउटा ज्योति त त्यस्तो छ भनेदेखि परमेश्वरले बनाएको ज्योति कस्तो होला त? जुन चाहिँ परमेश्वरले यो सूर्य र घाम चन्द्रमा र ताराहरूलाई बनाए, त्यो परमेश्वर कत्रो ज्योति होला त? त्यही ज्योतिको सन्तान तपाईँ र हामी आज भएको छौँ। त्यही भएर आज अन्धकारको दुनियाँबाट यो ज्योतिलाई चाहिँ हटाउनु परेको छ। आमेन, हालेलुया। किनभने भजन सङ्ग्रह 1996:9 मा भन्छ, किनकि हे परमप्रभु सारा पृथ्वी भन्दा तपाईँ अति नै उच्च हुनुहुन्छ, तपाईँ सधैँ सबै देवहरूमाथि अत्यन्त उच्च हुनुहुन्छ। आमेन, हालेलुया। आज हेर्नुहोस् त, सबै पृथ्वीभन्दा पनि उच्च हुनुहुन्छ, त्यो उच्च स्थानमा छ, त्यो डाँडामा छ, सबै देवहरूभन्दा नि उच्च हुनुहुन्छ। तिनी परमेश्वरका आज हामी तपाईँ र हामी चाहिँ सन्तान हौँ। आज तपाईँ र हाम्रो जीवनबाट चाहिँ जसरी परमेश्वरको ज्योति चाहिँ यो संसारमा उदाएको थियो, जसरी परमेश्वरको ज्योति चाहिँ त्यो अदनको बाटिकामा जसरी चाहिँ उत्पत्तिमा चाहिँ जसरी सृष्टिमा चाहिँ उदाएको थियो, त्यसै गरी आज चाहिँ 2019 साल पहिले बेथलेम भन्ने ठाउँमा चाहिँ येशू प्रभु यो संसारमा चाहिँ ज्योति बनेर आउनुभयो र तपाईँ र हामीलाई पनि आज त्यही ज्योतिको सन्तान बनाउनु भएको छ। हामी चाहिँ एउटा डाँडामा उदाएको ज्योति हौँ। त्यो डाँडामा उदाएको ज्योति चाहिँ कहिले पनि ढक्न सक्दैन, किनकि उच्चमा भएको ज्योतिले हमेसा हमेसा के दिन्छ? उज्यालो दिन्छ। आमेन, हालेलुया। आज तपाईँ र हामी कहीँ पनि जाउँ, कहीँ पनि हिँडौँ, हाम्रो व्यवहार आचरण, हाम्रो सोच विचार सबै थोकबाट चाहिँ परमेश्वरको धार्मिकता र परमेश्वरको ज्योति हाम्रो जीवनबाट उदाउनु पर्छ। आज संसारले यो छोरा, यो छोरी, यिनको परिवार, यिनको फ्यामिली, यिनको कलिसिया, यिनको मण्डली, यिनको प्रार्थना सबै थोकलाई चाहिँ देखेर यिनीहरू त साँच्ची नै ज्योतिको सन्तान हुन् रहेछन् भनेर चाहिँ चिन्नु सकेको हुन्। आमेन, हालेलुया। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। परमेश्वरको उपस्थितिमा, परमेश्वरको अगुवाईमा आज तपाईँ हामी हिँडेको छौँ र आज त्यही ज्योतिको सन्तान भएको कारणले नै आज चाहिँ तपाईँ र हामी यहाँ भेला भएर त्यही ज्योतिको वर्णन गरिरहेको छौँ। परमेश्वरलाई धन्यवाद गर्छु। परमेश्वरले यो समय दिनुभयो। हुन्छ, म यो वचनलाई आज यहीँ राख्न चाहन्छु। आज तपाईँ र हाम्रो जीवन त्यही ज्योतिमय जीवन भएर हिँड्नुपर्छ। आज तपाईँ र हाम्रो जीवन जसरी परमेश्वर यो संसारमा ज्योति बनाएर आउनुभयो, हामीलाई ज्योतिको सन्तान बनाउनु भयो, त्यसै गरी म यो विश्वास गर्छु हामी सबै त्यही परमेश्वरको ज्योतिको सन्तान भएर हिँड्नुपर्ने आवश्यकता छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। परमेश्वरको उपस्थिति, परमेश्वरको अगुवाईमा अब म यो वचनलाई यही राख्न चाहन्छु र म सञ्चालित ज्यूलाई दिन चाहन्छु। हुन्छ त, सबैलाई जय मसीह।